हेलो गाइस, के छ खबर हैन। अब म चाहिँ अर्को भिडियो चाहिँ अब त्यसलाई चाहिँ त्यहीँ एन्डिङ गरेर फेरि म अर्को भिडियो बनाउन लागिरहेँ, अर्को भिडियो बनाइरहेको छु हैन। अघिको चाहिँ त्यो हाम्रो चाहिँ यो के भन्छ, हाम्रो चाहिँ यो रुट चाहिँ अब चेन्ज भइसक्यो कि अब चाहिँ हामी चाहिँ फेरि फर्किनु पर्ने अवस्था भयो। त्यहाँ एकजना साथीको चाहिँ बाइक एनएस बाइकले चाहिँ हल्का धोका दिए जस्तो भइदियो कि। अनि त्यसपछि फेरि तल उहीँ तल काँक्रे तल हामी उहीँ जहाँबाट माथि उकालो लाग्यो नि त्योबाट फेरि उहीँ तल जानु पऱ्यो कि आधी बाटो आइसकेको थियो। अनि फेरि फर्किनु पऱ्यो, फेरि साथीले माथि छोडेर पनि फेरि हामी माथि जान सक्ने सम्भावना छैन, सम्भावना थियो तर फेरि साथीले धोका दिएर होइन उसले तिमी जाऊ हामी फेरि हामी त माथि पुग्छ भन्दा पनि भएन होइन। सँगै आइसकेपछि त्यो हुँदाखेरि अब सबैजना तल जान्छौँ, साथीहरू तल फर्किसक्यो। अनि तिनीहरूको चाहिँ म भिडियो बनाएँ, त्यहाँनिर चाहिँ छोटो भयो। त्यहाँ हाम्रो चाहिँ आफै बाइक बनाउनको लागि धेरै ट्राई गरे हो, तर त्यहाँ हामीले चाहिँ बनाउन सकेन क्या। अनि मिस्त्रीलाई पनि फोन गरेर सोधेको यो गर्नु भनेर, त्यसपछि मेरोमा फेरि टुसर त थियो, तर टुसले ऊ गर्दाखेरि चाहिँ घरै छोडेर आएछ क्या। फेरि त्यहाँ के के काम गर्दाखेरि घर राखेँ, घरै पछि बाइकमा राख्नु बिर्सेछ। अनि त्यसपछि मिस्त्री नभइकन चाहिँ नभनी भएछ कि गियर सिफ्ट गएछ। अनि त्यसपछि एकमा हालेर मात्रै जान नसकिने अवस्था भयो। तल त अब क्लच थिचेर होइन ओह्रालोमा त हिँड्ने भयो। त्यो हुँदाखेरि चाहिँ हामी फेरि तल फर्किनु पर्ने अवस्था भयो होइन। यति गर्नु होला, रमाइलो छ जे होस्। अब तक्सेराको चाहिँ हाम्रो चाहिँ क्यान्सल हुन्छ होला। अब फेरि हामी यता आधी बाटो आइसक्यो, फेरि बाटो पनि अब किचड छ कि होइन, अब झम्पट छ बाटो पनि। अब यस्तो बाटोमा हामी खेताङ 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 गर्दा गर्दै शरीर पनि थाकिसक्यो। त्यो हुँदा हामी अब तक्सेरा चाहिँ नगएर हामी चाहिँ अर्को बाटो यता बुर्तिवाङ गएर बुर्तिवाङसम्म जान्छ हामी सबैजना। अब बुर्तिवाङतिर जाने जस्तो सल्लाह भइरहेको। बुर्तिवाङ गइसकेपछि कता फर्की जाने भन्ने कुरा चाहिँ हामी त्यसपछि थाहा हुन्छ। अन्त नास्ता सास्ता खाने त्यसपछि गर्ने हुन्छ। र बुर्तिवाङमा पुग्ने नि हामीलाई त फेरि साँझको 3-4 त लगभग होला, 3-4 बज्छ होला बुर्तिवाङ पुग्ने, किनभने धेरै टाइम लाग्छ होइन। तल गइसकेपछि बाइक बनाउनु पऱ्यो, बाइक बनाइसकेपछि चाहिँ अब के भन्छ, अब पर्फेक्ट बन्छ कि सामान फेर्नुपर्ने हो कि फेरि गाडीमा हालेर लैजानु पर्ने, त्यो चाहिँ हामीलाई थाहा छैन। त्यो तल गइसकेपछि थाहा हुन्छ। ग्यारेजमा गइसकेपछि ग्यारेजमा पनि अब पर्फेक्ट अहिले मिस्त्रीहरू चाहिँ रहेन, एउटा त रहेछ भइहाल्यो इन्डियातिरको रहेछ होला जहाँसम्म होइन, त्यसले के भन्छ। त्यसपछि चाहिँ हाम्रो चाहिँ अब बाइकको कन्डिसन कस्तो हुन्छ, बाइक बनिहाल्यो भने चाहिँ अर्को टुर जान्छ, नभए साथीहरू फर्किने जस्तो कुरा छ, तिनीहरू घर जान्छ, हामी चाहिँ अर्को ठाउँमा जान्छ। हामी चाहिँ अरू ठाउँमा हाम्रो चाहिँ प्लान छ कि 3 4 5 6 5 ठाउँ छ कि जाने प्लान होइन, 3 ठाउँमा जान्छ। अब तक्सेरा भनेको लगभग हाम्रो चाहिँ क्यान्सल भइसक्यो। त्यता चाहिँ तक्सेरामा चाहिँ हामी जाँदैनौँ अब, किन भन्दा अब हामी आधी बाटोभन्दा माथि पुगिसकेको थियो कि। अनि अब चाहिँ हामी लगभग तेर्सो मात्र बाँकी थियो होला, उकालो सबै सकिसकेको थियो होला। त्यो हुँदाखेरि चाहिँ हामी फेरि यहीँ बाटो फेरि फर्क्यो माथि चाहिँ आउन अलिक गाह्रो छ। अब यसको लागि चाहिँ तक्सेराको लागि चाहिँ नेक्स्ट टाइमको लागि चाहिँ हामी राख्नु पऱ्यो, अहिले चाहिँ नजाने भयो कि। तल गइसकेपछि चाहिँ हुन्छ। अब माथि त नजाने, म आफै नै भन्छु कि अब क्यान्सल गर्ने माथि चाहिँ, किनभने त्यत्रो बाटो गइसकेको छ है, त्यसको अफरोड छ कि। अनि त्यो सानो सानो ढुङ्गा गिर्केटो टाइपको झाँक्दै झाँक्दै बल्ल बल्ल गएको थियो होइन। अब फेरि त्यो हुँदाखेरि चाहिँ माथि चाहिँ हामी आउँदैन, तल पिच बाटो हुँदै हामी बुर्तिवाङ पुग्छ। बुर्तिवाङ गइसकेपछि चाहिँ कता जाने भन्ने कुरो चाहिँ म चाहिँ नेक्स्ट भिडियोमा बनाउँछु होइन। त्यसको लागि चाहिँ भिडियो आउन युट्युबहरू आउनको लागि चाहिँ हल्का टाइम लाग्छ, अलिअलि भ्याइँदैन क्या, फेरि काम गरेर यताउता होइन। त्यो हुँदाखेरि तपाईँहरू चाहिँ हेर्दै गर्नु होला, भिडियो चाहिँ एकदम बवाल हुन्छ। त्यो बोल्न चाहिँ आउँदैन, थकाइ लाग्छ कि अब सानो हुन्छ स्वर पनि होइन, त्यो लास्टै थकाइ लाग्छ घुम्दा घुम्दा आम्मामा बाइक चलाउँदाखेरि होइन। घुम्न त मजा हुन्छ तर थकाइ पनि लाग्छ क्या, तर सुरु सुरुमा त रमाइलो पनि लाग्छ। आजभोलि त अलिक धेरै हिँड्दा पनि थकाइ लाग्छ, झिकझाक लाग्छ कि मलाई एकदम मस्त होइन। 1-1.5 घन्टा हिँड्ने, त्यसपछि एउटा राम्रो ठाउँ आयो भने त्यहाँ बस्ने, हामी हल्का आराम गर्ने, गाडीले नि बाइकले पनि आराम पाउँछ, आफूले पनि आराम पाउँछ। त्यसपछि हिँड्ने होइन, एकदम त्यो हिँडे हिँडे चाहिँ नगरौँ भन्ने चाहिँ मेरो विचार हुन्छ कि, किनभने फोटो खिच्दै जाऊँ होइन, भिन्दै हुँदै जाऊँ, गफ मार्दै जाऊँ, के एक तारको दुग्रेको दुग्रै गर्ने, त्यो गर्दा घुम्नुको पनि मजा हुँदैन क्या। त्यो हुँदाखेरि चाहिँ हामी चाहिँ त्यही हिसाबले गर्छ। अब हामी चाहिँ अब अझै हामी 15-20 मिनट अझै तल जानुपर्छ। त्यसपछि चाहिँ म भिडियो चाहिँ पज गर्छु, त्यसपछि प्ले गर्छु, किन भन्दा त्यो ब्याकअप ब्याट्री छैन है मेरो गोप्रोमा। अनि त्यो हुँदाखेरि चाहिँ बुर्तिवाङ सब टुरहरूको चाहिँ भ्याउनुपर्छ। त्यो ऊ के भन्छ पावर ब्याङ्क चाहिँ ब्यागमा छ, पछाडि ब्याग खोला यो गरेर गर्दा पनि झन्झट लाग्ने कि। त्यो हुँदाखेरि चाहिँ पछाडि ब्यागमा राख्नु पर्ने रहेछ, पछि चाहिँ अर्को ब्यागमा राखेको म तल गएपछि खाना खाने बेलामा चाहिँ त्यो निकाल्छु। अब तल गइसकेपछि त माथि पनि खाना क्यान्सल गराउनुपर्छ होइन।
यहाँ माथि हामी खाना पाकिसक्यो होला, पाकिसक्यो भन्दा नि हो हामी गइसक्यो रेडी गर्ने, हामी गइसकेपछि पकाउने भन्ने कुरा हो। फेरि हामी नगर्न पनि सकिन्छ, त्यो होटलमा नगएर हामी अर्को होटलमा पनि जान सकिन्थ्यो, फेरि माथि गइसक्यो। तर त्यस्तो त गरिँदैन, तर बाइचान्स उनीहरूसँग कन्ट्याक्ट भएन भने भनेको त्यो अवस्थामा हुनसक्थ्यो, त्यो भएर चाहिँ उनीहरूले त्यो भनेको थियो। अब हामी चाहिँ तल साथीहरू ग्यारेजमा छन्, म चाहिँ जहिले पनि पछि बस्ने हो, साथीहरू अगाडि अगाडि जान्छन्। उनीहरू मान्दैन, ए कि अघि अघि जाउँ भने कि पछि बस्नु भन्छ, यो बाइकले फेरि त्यही धुलो उडाउँछ क्या, त्यही भएर भने ठिक छ। त्यो हुँदा चाहिँ रमाइलो पनि हुन्छ। तिनीहरू चाहिँ तल छन्, अन्त त्यही एक दुई घन्टा तल छन्। ओह्रालोमा चाहिँ अलिक ग्याप भएको चाहिँ राम्रो हुन्छ, उकालोमा तान्दै नै गर्नु पऱ्यो, ओह्रालोमा चाहिँ ब्रेक लगाउँदाखेरि समस्या हुन्छ नि त, त्यो ढुङ्गासँग गरेर झुल्किन्छ नि त, त्यो हुँदाखेरि त्यो ख्याल गर्नुपर्ने हुन्छ कि। त्यो हुँदाखेरि चाहिँ अब साथीहरूसँग भेट भइसक्यो, उनीहरू पाएको छन्, हेर्न सक्नुहुन्छ। यो चाहिँ हरियाली छ, एकदम बवाल छ मौसम चाहिँ। हामी एकदम पर्फेक्ट ठाउँमा आएको छ, पर्फेक्ट ठाउँ, पर्फेक्ट टाइम, सबै कुरा एकदम ठिक छ क्या। साथीहरू भयो सबै होइन, राम्रो ठाउँमा यस्ता रमाइलो छ। यो काँक्रा भनेको चाहिँ यो नगरपालिका हो कि सदरमुकाम यता सार्ने भन्ने जस्तो टाइपको ठाउँ भन्ने हल्ला रहेछ भन्नाले यहाँको स्थानीयहरू चाहिँ यहाँ बनाउनुपर्छ भनेर चाहिँ कोसिस गरिरहेको रहेछन् क्या। तल होटलमा भन्ने कुरा गर्दै थियो क्या अघि। त्यस ठाउँ त ठिक छ है, सेन्टर पनि पर्छ भन्ने कुरा गर्दै थियो कि पूर्व रुकुमको लागि चाहिँ यहाँ गराउने, त्यो उता रुकुम पुग्नको लागि चाहिँ धेरै टाढा पर्यो त्यो ठाउँ होइन, जुन ठाउँमा छ त्यो चाहिँ त्यो हुँदाखेरि चाहिँ यहाँ सार्ने भनेर चाहिँ तिनीहरूले कुरा गर्दै त्यो गरेर भने ठिक त राम्रो हुन्छ होला। यहाँ स्थानीयहरूलाई चाहिँ जस्तो सजिलो हुन्छ त्यही गराउने त हो, अब के भन्ने कुरा त भएन। त्यही हो, हेर्न सक्नुहुन्छ। अब हामी लगभग लगभग आइसक्यो, त्यो बिचबाट त देखिसक्यो, अब ओह्रालो सकिसक्यो, हामी हल्का तेर्सो मात्रै छ, माथि डाँडामा गएर फेरि तल चढ्नु पऱ्यो कि यस्तो झ्याउ भयो है। तर केही छैन, इन्जोय गरौँ न, यही त हो रमाइलो घुम्नुको होइन। घुम्दाखेरि अब सजिलै पुग्ने सजिलै फर्क्यो भने त घुमाएको के राम्रो। ल भोलि पनि साथीको ग्यारेजमा छ, आइसक्यो, भिडियो गरौँ होइन, त्यो भएर चाहिँ म जान्छु। सबै त रमाइलो छ, हेर्दै गर्नु होला।
10 बजे
लगायो कि चिसोले हान्छ यहाँ पिजीमा।
होइन ठिकै छ, हिँड्दा त ठिक छ।
अनि
रोके बेला
होइन, अलि फेरि यति पल्टी गएपछि फेरि ज्याकेट लाउनु पर्छ।
अनि त्यही त
अँ अनि आफू चाहिँ पुरा हिरो स्टाइल हो।
फेरि झोला खोल बाना यसो त
के भयो, बन्दैछ?
ढिला गरेर त मैले त सोचेँ केटाले पर्खिन्छ न चन्द्रे, केटाले पर्खिन्छ हामी गएर यत्न आइए।
यसलाई बाहिर निकालेर एकचोटि एक लात्ती हानौँ न।